गर। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनेट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई हामीले दाङ जिल्लाको मसुरियामा रहेको भृकुटी महिला विकास बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापमा केन्द्रित गरेका छौँ।
परम्परादेखि अनेकौं प्रकारका समस्याहरू, सामाजिक विभेद अनि संकुचित घेरामा रहँदै मानसिक कुण्ठा पालेर बसेका महिलाहरू अझै पनि हाम्रो समाजमा देखिन्छन्। तर समय धेरै हदसम्म फेरिँदै गएको पनि छ, जहाँ महिलाहरूले आफ्नो अवस्थाको पहिचान गरी कुण्ठालाई पालेर होइन, क्रियाशीलताबाट नै परिवर्तन ल्याउन सकिने विश्वासका साथ चालेका पाइलाहरूले समाजमा ठूलो परिवर्तन पनि ल्याउन सकेका अनेकौं उदाहरणहरू पनि छन्। दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरियामा रहेको पूर्ण रूपमा महिलाहरूबाट मात्र सञ्चालित भृकुटी महिला विकास बचत तथा ऋण सहकारी संस्थालाई त्यसैको एउटा उदाहरणको रूपमा लिन सकिन्छ। 2058 सालमा विधिवत दर्ता भई सञ्चालन हुँदै आएको यो सहकारी संस्थाले स्थानीय महिला सदस्यहरूलाई उनीहरूको रुचि अनि सम्भावनालाई ध्यानमा राखेर विभिन्न प्रकारका व्यावसायिक कार्यहरूमा लाग्न प्रोत्साहन गर्ने गरेको छ, जसको प्रतिफल स्वरूप उनीहरूको आय आर्जनमा वृद्धि हुन गई आर्थिक रूपमा आत्मनिर्भर बन्न सकेका देखिन्छन्। यस्ता व्यावसायिक कार्यका अलावा अन्य विभिन्न समाज सुधारका क्षेत्रमा पनि यस सहकारी संस्थाले सक्रियता बढाएको पाइन्छ। समूहगत अवधारणामा सञ्चालित यस सहकारी संस्थामा हालसम्म 240वटा समूहहरू रहेको पाइन्छ। हुन त सहकारी स्थापना भन्दा अगाडिदेखि नै समूह बनाई महिलाहरूले आफ्नो सक्रियता बढाएको देखिन्छ, तर समयको परिवर्तन सँगसँगै सहकारीको माध्यमबाट अझ अगाडि बढ्न सकिने ठहर गरेर सहकारीमा समाहित भएको अध्यक्षको भनाइ छ।
पहिले हामी सबै आफआफ्नो घरमा सीमित थियौँ। आफ्नो नाता कुटुम्बदेखि बाहेक अरूलाई हामीले चिन्दैनथ्यौँ, बुझ्दैनथ्यौँ, जान्दैनथ्यौँ। सापट्टि ओइचो पैँचो हामीलाई केही थाहा थिएन। अहिले जुन यो समूह गठन गरिसके पछाडि एक आपसमा हामी दिदीबहिनीमा चिनाजान, परिचय, माया, ममता, पैसा, त्यसपछि आर्थिक, सामाजिक सबै कुरालाई यो जुन महिला विकासले हामीलाई ठुलो एकदमै हाम्रो अभिभावक, हाम्रो त जिन्दगीमा त बाबुआमाले जन्माउनु भयो, उहाँले जन्म दिनुभयो। साँच्चै भन्ने हो भने कर्म हामीलाई जुन आँखा देखाउने काम यो यही सहकारीले गर्यो। यो वडामा मात्रै नभएर, गाउँमा टोलमा मात्रै नभएर, हामी यो गाउँपालिकामा मात्रै नभएर हामी जिल्लामा पनि हाम्रो परिचय भयो। अब कतिपय कुरा अब हामी भ्रमण गएका छौँ, तालिम गएका छौँ, नदेखेका कुरा देख्न पाछौँ, नभोगेका चिज पनि भोग्न पाछौँ। धेरै धेरै एकदमै अब 100% हामी सशक्त छौँ, सब ठिक छ भन्न त सकिन्न, तर केही कुरा धेरै कुराहरू हामीलाई एकदमै यो सहकारीले गर्दा हाम्रा आँखा खोलिदिएको छ, कान खोलिदिएको छ, दिमाग खोलिदिएको छ हाम्रो।
यस सहकारी संस्था मार्फत महिलाहरूको सशक्तिकरणका लागि सबैभन्दा पहिला उनीहरूको मानसिकतामा परिवर्तन ल्याउन विभिन्न कार्यहरू गरेको देखिन्छ।
महत्वपूर्ण रूपमा आर्थिक परनिर्भरता हटाउन उनीहरूलाई व्यावसायिक कार्यमा लाग्न संस्थाले अनुकूल वातावरण निर्माण गर्दै संस्था मार्फत सहज लगानीको अवसर सिर्जना गरेको देखिन्छ। यसका अलावा उनीहरूको क्षमता विकासको लागि विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्न समन्वयात्मक भूमिका पनि निर्वाह गरेको छ, जसले उनीहरूलाई आत्मविश्वासका साथ अगाडि बढ्न सहयोग मिलेको र अवस्थामा परिवर्तन आउन सकेको भनाइ पनि छ।
एक पैसा हातमा हुन्नथ्यो, हात थाप्न पर्थ्यो, कतिखेर खस्थ्यो र बल्ल हामीले त्यो प्राप्ति गर्ने हो। चाहेको चिज लाउन पाउन्नथ्यौँ, चाहेको ठाउँमा जान पाउन्नथ्यौँ, बैठकमा जाने भनेपछि पोथी बास्न हुन्न भन्ने कुरा महिलाहरूले बोल्न लाग्यो भने पोथी बासे राम्रो हुन्न भन्ने पनि यही समाजमा पुरुषहरूबाट आउँथ्यो। अहिले पुरुषहरूले हामीलाई एकदमै सहयोग गरेको, अहिले पुरुषले हात थाप्ने महिलाले हातमा राखिदिने अवस्था आएको। यो त लगभग यिनी कुरा त धेरै महिलाको भएको छ। तर अलिकति बोल्नलाई, आँट्नलाई, केही गरौँ भन्नलाई, कसैसँग प्रतिस्पर्धा गर्नलाई अब सरकारी निकाय भयो, हिती गाउँपालिका भयो, राजनीति सम्बन्ध जुनसुकै होस् हो त्यसमा अलिकति प्रतिस्पर्धा गर्नलाई महिलाहरू अझै त्यसरी क्षमता वृद्धि अझै राम्ररी भइसकेका छैन। तर आफूलाई आर्थिक रूपमा अलिकति भनौँ न माथि उठेको अवस्था असाध्यै छ।
भृकुटी महिला विकास सहकारी संस्थाका पदाधिकारीले व्यक्त गरेका यी भनाइहरूलाई संस्थाको प्रभाव क्षेत्रभित्र रहेका महिलाहरूले गरेका कार्यले पनि पुष्टि गरेको महसुस गर्न सकिन्छ। दाङ जिल्ला पनि मूलत कृषिमा निर्भर रहेको पाइन्छ। परम्परादेखि नै कृषिमै आश्रित यहाँका बासिन्दाहरू पछिल्लो समयमा व्यावसायिक कृषिका तौर तरिका अवलम्बन गर्दै बढी उत्पादन गरी समृद्धि प्राप्त गर्न सकेका देखिन्छन्। त्यसैले त्यस्ता व्यावसायिक कृषिजन्य कार्यमा लाग्न सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई गरेको प्रोत्साहनको फलस्वरूप अहिले निकै राम्रो उपलब्धि मिलेको देख्न सकिन्छ। दूध उत्पादन गर्ने मुख्य ध्येयका साथ भैंसी पालन गर्दै आउनुभएकी गिरा ओली भृकुटी महिला विकास सहकारीकी सदस्य हुन्। भैंसी पालन सँगसँगै केही बाख्रा अनि कुखुरा समेत पाल्दै आउनु भएको छ। यी हरेक व्यवसायबाट हुने आर्थिक फाइदा त छँदैछ, साथसाथै यी गाईवस्तु अनि कुखुरा पालनबाट प्राप्त हुने मलबाट अन्य खेतीपाती समेत राम्रो भएको देख्न सकिन्छ। भैंसी साना ठूला गरी 24वटा छन्। यिनको आहारामा हरियो घाँसको मात्रा बढाउन 14 कट्ठामा उन्नत घाँस लगाइएको छ। दैनिक रूपमा प्राप्त हुने दूध स्थानीय बजारमै खपत हुने गरेको र अवस्थामा पनि राम्रो सुधार आएको सदस्यको भनाइ छ।
हामीले सहकारीबाट ऋणहरू भन्या बेला पाएका छौँ। भन्या बेला तिरेपछि त्यहाँबाट ल्याएर हामीले व्यवसाय गर्ने भैँसीहरू किनेका छौँ। 8-10वटा बाख्रा छन्, 40-50 जिउ कुखुरा, लोकल कुखुराहरू छन्। आम्दानीले अब घर खानालाई पुगेको छ, त्यही बेच्छौँ। केटाकेटीको कापी कलम लेखाउने पढाउने त्यहीबाट गरेका छौँ। अब सबै चिज यसैले उ गरेर काम चलाएको छौँ। अब सबै दिदीबहिनीले पनि यस्तो गर्नुपर्छ, गरेपछि हुन्छ, सबै मिलेर गर्नुपर्छ। हामीले गरेको राम्रो भइरहेछ, राम्रो लागेको छ, जे होस् हामी यसमा सन्तुष्टि छौँ।
घरका सबै परिवार मिलेर गरिएको यो व्यवसाय निकै राम्रो रहेको देखिन्छ। त्यसैगरी बजारमा रहेको मासुको मागको आपूर्तिको लागि बंगुर पालन गर्दै आउनुभएकी दुर्गा सार्की पनि भृकुटी महिला विकास सहकारी संस्थाको सदस्य हुनुहुन्छ। श्रीमान श्रीमती लगायत घरका सबै परिवार मिलेर गरिएको यो व्यवसाय निकै राम्रो रहेको पनि भनाइ छ। बंगुर पालन फस्टाउनको लागि धेरै कुराको ख्याल त पुर्याउनु पर्छ नै, तर मुख्य रूपमा यसको लागि आहारा पर्याप्त मात्रामा पुर्याउनु पर्ने देखिन्छ। बंगुरको आहाराको जोहो गर्दा घरमा उब्रेका खानेकुराहरू पनि उपयोगमा आउने भएकोले सजिलो भएको देखिन्छ। यसको साथमा दाना पनि दिनुपर्ने व्यवसायीको भनाइ छ। यसरी बंगुरको लागि दाना तयार गर्न आफ्नै मिल पनि भएकोले सजिलो हुन पुगेको देखिन्छ।
सहकारी संस्थाले गर्दा नै बंगुर पालनदेखि यसलाई बढाउन पनि सहयोग पुगेको र आर्थिक रूपमा सक्षम बन्न सकेको भनाइ पनि छ।
पहिला दुईटाबाट सुरु गरे हो। पहिला जिल्ला पशुले दिएको थियो दुईटा बुङ्गुर, अनि त्यही 15,000 महिला समूहले दिनुभयो, अनि त्यहाँबाट थप्दै थप्दै गयो। माउ 60वटा जति छ, बच्चा 80वटा जति छ। अब दुईटाबाट सुरुवात गरे, यत्रो घर बनायौँ, यत्रो खोर बनायौँ, फाइदै भए। अनि अहिले बुङ्गुरको कमाइ भयो, बुङ्गुरको कमाइ पाल्दा पाल्दै अनि बुङ्गुरको कमाइले त्यही 4 कोठाको पक्की घर हाल्यौँ। पक्की घर हालेपछि मोटरसाइकल पनि किन्यौँ। अहिले दुईटा बाइक छ हाम्रो, अनि फ्रिजहरू पनि छ, फ्रेस हाउस पनि राखेका छौँ। अनि बुङ्गुरको खोर पनि अब 60वटा जति माउ छन्, अरू खोर बढाइयो, अनि बच्चाहरू उत्पादन गरेर बढाइयो, अझै धेरै राम्रो खोर बनाउने भन्ने इच्छा त छ। अहिले म खुसी छु, धेरै खुसी छु। अझ योभन्दा धेरै अलि राम्रो व्यवस्था गर्न पाए धेरै खुसी हुन्थेँ। अहिले पहिला अब दिनरात अरूको काममा खटिन पर्थ्यो भने अहिले आफ्नै काममा म खटेर अहिले पैसा पहिला 1 रुपियाँ देख्न पाइन्थेन भने अहिले आफ्नो हातमा 3-4 हजार कहिले पनि टुट्दैन। सहकारीले यत्रो सहयोग गर्नुभएको त्यहाँहरूलाई धन्यवाद। अरू दिदीबहिनीलाई पनि यस्तै हौसला दिनुहोला। अझै अरू धेरै पनि मलाई खुसी, मलाई प्रमाणपत्र पनि दिनुभयो। महिला विकासले दुर्गीले धेरै ऋण लिएर धेरै काम गरी भनेर अनि सम्मान गर्नुभयो, धेरै खुसी लाग्यो मलाई।
सहकारी संस्थाको सदस्य भएर गरेका कार्यहरूले आफ्नो जीवनमा निकै धेरै नै महत्वपूर्ण परिवर्तन आएको बताउने दुर्गा जस्तै अण्डा उत्पादन गर्ने ध्येयका साथ कुखुरा पालन व्यवसायमा जुट्नुभएकी जानका थापा पनि भ्रिकुटी महिला विकासको सदस्य हुनुहुन्छ। कृषिजन्य कार्य पहिलादेखि नै गर्दै आएको भए पनि व्यावसायिक रूपमा अण्डा उत्पादन गर्नको लागि कुखुरा पालन गरेको भने धेरै नभएको भनाइ छ। कुखुरा पालनमा पनि खर्चको धेरै भाग यिनको दानामा लाग्ने भएकोले गर्दा पनि दाना बनाउन मिल आफैले सञ्चालन गर्ने गरेको पाइन्छ। यसको लागि सहकारी संस्थाबाट 5 लाख रुपैयाँ ऋण सहयोग लिइएको छ। सहकारीले सजिलो गरी ऋण दिएको कारण नै व्यवसाय गर्न अनुकूल भएको सदस्यको भनाइ छ।
पहिला म त्यत्तिकै घर बस्ने, खाना बनाउने, छोराछोरीलाई स्कुल पठाउने, अब श्रीमानले कमाउनुहुन्थ्यो, म त्यही गर्थेँ सर। अब सहकारीले हामीलाई जस्तो अब हामीले व्यवसाय गर्न लायौँ, उहाँहरूले सहयोग गर्नुभयो, ऋण दिनुभयो, पताउनु भयो। अब हाम्रो काम गर्ने कोही छैन सर, हामी बुढाबुढी मात्रै छौँ, छोराछोरी पढ्छन्, अब तिनलाई काम गर्दैनन्, अब सानै छन् अझै, हामी दुईटाले मात्रै गर्छौँ काम। अब गरेपछि सबै हुन्छ सर, नगरेपछि त के हुन्छ र, गर्नु पर्यो, सबै गर्नुपर्छ। अब आफ्नो दुई चार पैसालाई अब आफू बाहिर जान पर्दैन खोज्नलाई, आफै पनि हुन्छ। छोराछोरी पढाउन पनि सहिलो भयो, अब जस्तो आफूलाई पनि सहिलो हुन्छ, दुख बिरामी हुँदा पैसा हुन्छ आफूसँग, खोज्न जानु परेन। अब महिला दिदीबहिनीले गर्नुपर्छ भन्नुहुन्छ संस्थाहरूले, सबै मिलेपछि नहुने के छ र, गर्नुपर्छ भनेर भन्नुहुन्छ। संस्थाले पनि त्यही सिकाउनु भएको। अब सबै हामी आबद्ध छौँ संस्थामा, संस्थाले नि हामीलाई सहयोग गर्नुभएको छ।
भ्रिकुटी महिला विकास सहकारीले आफ्ना सदस्यहरूलाई कृषिजन्य व्यवसाय गर्न सघाएका यस्ता प्रशस्त उदाहरणहरू संस्थाको प्रभाव क्षेत्रभित्र देख्न सकिन्छ। कृषिजन्य व्यवसायका अलावा सदस्यहरूको रुचिलाई ध्यानमा राखेर सम्बन्धित सिप विकासको लागि तालिम पनि प्रदान गर्ने गरेको पाइन्छ। यसरी रुचि अनुसार व्यवसाय छनौटको लागि तालिमका साथै आर्थिक ऋण सहयोग पनि सहज रूपमा उपलब्ध गराएकै कारण व्यवसायमा सदस्यहरूको आकर्षण बढ्दै गएको छ। यो सिलाई कटाई व्यवसायमा लाग्दै आउनुभएकी कविता कुमाल संस्थाको सदस्य हुनुहुन्छ। यसरी सिप सिकेर व्यवसाय गर्न थालेपछि आफूमा आत्मविश्वास बढेको उहाँको अनुभव छ। मुख्य रूपमा महिलाहरूको लागि विभिन्न कपडा सिलाउने कार्यका साथै इच्छुकहरूलाई तालिम पनि दिने गरेको देखिन्छ। व्यवसायले जीवनस्तरमा धेरै परिवर्तन आएको र यसको लागि सहकारीको भूमिका प्रमुख रहेको भनाइ छ।
त्यहाँ पुऱ्याउनु त यही नै हो है, सहकारी संस्थाले गराएको छ मलाई। अब यो वान लेभलको तालिम दियो, अनि कहिले केही पढाइ बेला पनि अब यस्तो पैसा चाहियो भने म त्यहाँ कहिले सामान ऋण दिनुहुन्छ, त्यहीँबाट गुजारा चलेको क्या अलिअलि। अलि यहाँबाट पनि भइरहेछ। अहिले त अब प्रायः त मेरो पेसा नै यही, दिनरात यही गर्छु मैले। अनि यहाँ दिदीबहिनी आयो भने नि दिदीबहिनीलाई सिकाउने गर्ने। अहिले त एकदमै जे छु ठिकै छु भन्नु पऱ्यो, अब राम्रो त त्यस्तै हो, राम्रै छ अहिले त।
त्यसैगरी यो किराना पसल सञ्चालन गर्दै आउनुभएकी हिमा भूषाल पनि भृकुटी महिला विकास बचत तथा ऋण सहकारी संस्थाको सदस्य हुनुहुन्छ। शुरूआतमा सानोबाट थालनी गरे पनि बिस्तारै बिस्तारै अनुभव सँगाल्दै पसललाई ठूलो बनाउँदै लगेको सुनाउनुहुन्छ। यो एउटा मात्र होइन, यही क्षेत्रमा अरू पनि पसल छ उहाँहरूको। सबै पसल परिवारका सदस्यहरूले नै चलाउँदै आएको भनाइ छ। यसरी पसल गर्न थालेपछि पहिलाको दाँजोमा आफ्नो अवस्थामा राम्रो सुधार आएको पनि भनाइ छ। यसको लागि सहकारी संस्थाको सहयोग धेरै महत्वपूर्ण रहेको पनि बताउनुहुन्छ।
सहकारीको योगदान धेरै छ हाम्रो यस पसलको लागि। अहिले त अब तपाईँहरूले देख्नुभयो हाम्रो पसल सञ्चालन भइरहेछ। पहिलाबाट नै सहकारीले सहयोग गरिरहेछ हामीलाई। अहिले चाहिँ हामीलाई अब सबैभन्दा महत्त्वपूर्ण कुरा त अब ऋण एकदम सर्वसुलभ तरिकाले हामीलाई ऋण उपलब्ध गराएको छ, त्यो नै हामीलाई एकदम महत्त्वपूर्ण कुरा हो। त्यसको लागि अब हामीले किराना पसल मात्रै थियो हाम्रो, हामीले लिक्विडको सामानहरू पनि त्यहाँबाट हामीले पैसा ल्याएर लिक्विड आइटमहरू पनि हामीले यहाँ राख्ने गरेका छौँ। पहिला हाम्रो किराना मात्रै थियो, अहिले चाहिँ अब त्यसमा अलिकति थप गरिरहेछौँ। यो घरलाई चाहिँ पहिला भाडामा ल्याएर गर्नुभएको रहेछ मेरो जेठाजुहरूले, अनि त्यसपछि पछिबाट फेरि सहकारीले हामीलाई सहयोग गरिराख्यो। अब ऋणहरू हामीलाई पताउने, अब गर्नुहोस् तपाईँहरूले व्यवसाय गर्नुहुन्छ भने गर्नुहोस् भन्नुभयो। अनि त्यसपछि त्यहाँबाट पनि ऋणहरू ल्याएर त्यसपछि यो पसल यो घरै किन्नु भएछ पछि, यो एक फ्ल्याट मात्र थियो अरे। अनि पछि फेरि पसलहरू पनि एकदमै राम्रो थप्दै थप्दै जानुभयो, अनि राम्रो चल्दै चल्दै पनि गयो। अब परदेशतिर जानु परेको छैन, यहीँ राम्रो भइरहेछ। जति हाम्रो आवश्यकता छ त्यो आवश्यकता सहकारीले पुरा गरेकै छ। त्योभन्दा बढी डिमान्ड त मेरो खास केही छैन, अहिले चाहिँ राम्रो भइरहेछ। अब समूहबाट पनि समूह जमानी बसेर पनि ऋण दिन्छ होइन, अलिकति धेरै भए पनि जग्गा सग्गा धितो राखेर पनि ऋण दिइरहेछ। अब त्योभन्दा पनि अरू न त के खोज्नु पर्ने हुन्छ र होइन। तालिमहरू पनि दिइरहेछ सहकारीले, तालिमहरू दिइरहेछ। अब बेला बेलामा अब यहाँ सहकारीमा प्रवेश गरेपछि सुरुमै आधारभूत तालिम दिन्छ, अनि विभिन्न तालिमहरू आइरहेको हुन्छ, त्यो तालिमहरू पनि दिइरहेछ। हाम्रो यो भृकुटीबाट चाहिँ एकदम धेरै राम्रो छ के, यो एरियाको नमुना नै बनेको छ हाम्रो यो भृकुटी।
संस्था मार्फत ऋण लिएर सदस्यहरूले प्राप्त गरेका उपलब्धिको श्रृंखला निकै लामो छ। मुख्य रूपमा परम्परादेखि संकुचनको घेरामा रहँदै आएका स्थानीय महिलाहरूलाई चेतना विकासको माध्यमले उपयोगी तथा सिपमूलक तालिम प्रदान गरेर सदस्यहरूमा आज जुन परिवर्तन आएको छ, यो क्रमले चेतनाको लहरलाई फैलाउँदै महिलाहरूमा जागरण ल्याउने विश्वास पनि गर्न सकिन्छ। सहकारीको यो उपलब्धिको अलावा सामाजिक दायित्वलाई पनि आफ्नो क्षमताको दायराभित्र रहेर निर्वाह गर्दै आएको भनाइ पाइन्छ। खास गरी शिक्षा, स्वास्थ्य जस्ता महत्वपूर्ण विषयका साथै अन्य सामाजिक कार्यमा सक्रिय रहँदै आएको भनाइ छ।
समुदायप्रतिको चासो अन्तर्गतमा हामीले वृक्षारोपणको कार्यक्रमहरू गरेका छौँ अनि सरसफाइ सप्ताह जस्ता कार्यक्रमहरू गरेका छौँ। त्यसपछि प्रजनन स्वास्थ्य शिविरहरू हामीले सञ्चालन गरेका छौँ। पाठेघरको मुखको क्यान्सरको लागि चाहिँ प्रजनन स्वास्थ्यसँग परिवार नियोजनसँग हामीले सम्पर्क गरेर ठाउँ ठाउँमा चाहिँ त्यो शिविरहरू सञ्चालन गरेर अहिले त्यति पाठेघरको मुखको क्यान्सर जाँच गरेकै भरमा हामीले पठाएको 15 जनाहरूको चाहिँ क्यान्सर देखेर अहिले उपचार भएर उहाँहरू चाहिँ स्वस्थ हुनुहुन्छ कि भने समयमै त्यो रोगहरूको पहिचान गराउनमा पनि हामीले सहयोग गरेका छौँ भने त्यस्तै विद्यालय नगएका शिक्षाको उसबाट चाहिँ वञ्चित भएका बालबालिकाहरूलाई चाहिँ हामीले छात्रवृत्ति वितरण गर्ने कामहरू पनि हामीले त्यो गरेका छौँ। त्यस्तै गरेर विद्यालय भर्ना सप्ताहहरू भयो, राष्ट्रिय दिवसहरू हुन्छन् नि, जस्तै पोलियो दिवसहरू भयो, भिटामिन ए दिवसहरू भयो, त्यस्तो दिवसहरूमा पनि हामीले सहयोग गरिरहेछौँ भने त्यस्तै गरेर हामीले दिवसहरू मनाउने क्रममा नारी दिवसको कुराहरू भयो होइन, अनि हिंसा पीडितहरूलाई पनि उहाँहरूको चाहिँ त्यो घरको अवस्था हेरिकन यदि उहाँहरूलाई हामीले केही सानो सहयोग गरेर उहाँहरूको आय आर्जन यदि वृद्धि हुन सक्छ भने 5,000 देखि 10,000 सम्म त्यो हिंसा पीडित महिलाहरूलाई चाहिँ सहयोग दिनको लागि एउटा कमला स्मृति कोष भनेर हाम्रै सदस्यको मृत्यु भएपछि निजको उहाँको श्रीमानले यहाँ संस्थामा जम्मा खडा गरिदिनु भएको छ, त्योबाट चाहिँ हामीले राहत दिने काम गरिरहेछौँ भने एउटा चाहिँ संस्थाले आफै नै एउटा बाल संरक्षण कोष भनेर 3 लाख रुपियाँको हामीले स्थापना गरेका छौँ। त्योबाट चाहिँ हाम्रै समुदायभित्रमा भएका क्यान्सर पीडित बालबालिकाहरूलाई औषधि उपचार गर्नको लागि अथवा शिक्षाबाट कसैको चाहिँ ट्युसन फिस तिर्दिनु पर्ने छ कि अथवा शिक्षाको फी तिर्नुपर्ने छ कि कापी किताबहरू किनिदिनु पर्छ कि त्यो कामहरू चाहिँ हामीले संस्थाले चाहिँ गरिरहेछौँ।
संस्थाले गरेका यस्ता असल कार्यको प्रभाव स्वरूप नै स्थानीयको आकर्षण सहकारीप्रति बढ्दै गएको छ। संस्थाको सदस्य संख्या 1174 जना पुग्नुले पनि यसको पुष्टि गरेको महसुस गर्न सकिन्छ। साथै संस्थामा देखिएका प्रशंसा, कदर अनि सम्मानका लहरहरूले पनि यसैलाई जनाएको महसुस गर्न सकिन्छ। संस्था र सदस्य एक अर्काका परिपूरकको रूपमा रहेको अवस्थामा सदस्यहरू सँगसँगै सहकारी पनि संस्थागत रूपमा बलियो बन्दै गएको देखिएको छ।
सेयर पुँजी चाहिँ हाम्रो 23,600बाट सुरु भएको हाम्रो सेयर पुँजी अहिले 1,12,29,200 रुपियाँ चाहिँ हाम्रो सेयर पुँजी छ भने बचत चाहिँ हाम्रो 5,06,20,114 रुपियाँ चाहिँ हाम्रो बचत छ भने नेट ऋण लगानी चाहिँ हाम्रो 6,27,50,438 रुपियाँ चाहिँ हाम्रो ऋण लगानीमा छ र कुल टोटल चैत्र मसान्तसम्मको हाम्रो कुल सम्पत्ति चाहिँ हाम्रो 7,27,37,169 रुपियाँ चाहिँ हाम्रो यो संस्थाको कुल पुँजी भइसकेको छ।
भृकुटी महिला विकास बचत तथा ऋण सहकारी संस्थाले आफ्नो कार्य गतिलाई अझ बढाउँदै लगी महिलाहरूलाई उद्योग तथा व्यवसायका क्षेत्रमा स्थापित गर्ने सोच लिएको छ, जसले गर्दा अन्यत्रका महिलाहरूमा पनि प्रेरणा जगाउने र परिवर्तनको लहर फैलँदै जाने अपेक्षा पनि गरेको देखिन्छ। यसका लागि अब आगामी समयमा संस्थाले महिला सशक्तिकरणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै जाने भनाइ पनि सुनिन्छ।
त्यो महिला सशक्तिकरण तालिमका कुरा भए, आयमूलक, व्यवसायमूलक, त्यसपछि उद्योग खोल्ने कुराहरू, जस्तो पुरुषहरू उद्योगपति कति हुनुहुन्छ, पुरुष उद्योगपति हुन सक्ने, महिला उद्योगपति हुन किन नसक्ने हो, त्यस्ता कुराहरूलाई भनौँ तालिम माग गरेर हाम्रा महिला दिदीबहिनीहरूलाई त्यो तालिम दिन पाइयो भने उहाँहरूको आत्मबल बढ्ने, उहाँहरूको आत्मनिर्भर हुने, त्यसपछि उहाँहरूलाई इच्छा शक्ति बढाउनको लागि, बनाउनको लागि, सशक्त हुनको लागि, एउटा सशक्तिकरण हुनको लागि तालिम माग गरेर हाम्रा दिदीबहिनीहरूलाई त्यो तालिम दिएर हाम्रा दिदीबहिनीहरूलाई सबैलाई उद्यमशील बनाउनको लागि यो हामी एकदमै खोजेका छौँ।
सहकारी आज देशको कुना कुनासम्म आफ्नो असल सिद्धान्त र मूल्य मान्यताका आधारमा सकारात्मक परिवर्तनको लहर फैलाउँदै बढ़िरहेको छ। तिनै लहरमा दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरियामा रहेको भृकुटी महिला विकास बचत तथा ऋण सहकारी संस्थाले समाजमा महिलाहरूको अवस्थामाथि उठाउन गरेको कार्य प्रभावका कारण जुन उपलब्धि हासिल गर्न सकेको छ, यसलाई प्रशंसाका साथ हेर्न सकिन्छ। अब आगामी समयमा पनि संस्थाको समग्र विकासको साथै सदस्यहरूको जीवनस्तर माथि उकास्न संस्थाले चाल्ने हरेक भावी प्रयासले सफलता पाउँदै जाउन्, हाम्रो शुभकामना।
आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopsanchar@gmail.com, website www.ncdb.org.np। यो कार्यक्रम तपाईले आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6 बजे भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, जय सहकारी।